निजामती कर्मचारीले पाउने सुविधाहरु। सबैभन्दा पहिला त बुझौँ निजामती कर्मचारी भनेको चाहिँ के हो त। यहाँनिर मैले यस भिडियोमा निजामती कर्मचारी भन्नाले अहिले हाललाई नेपाल सरकारको प्रशासन क्षेत्रको, प्राविधिक क्षेत्रको, प्राविधिक जस्तै वनको, भेटनरीको, स्वास्थ्यको लगायतका, साथै प्रशासनको, स्थानीय तह, प्रदेश तहमा कार्यरत कर्मचारीहरूको विभिन्न सुविधाहरू के के पाउँछन्। मौद्रिक सुविधा हुन्छ, गैर मौद्रिक सुविधा हुन्छ, अन्य सुविधाहरू हुन सक्छन् जागिर खाँदासम्म। र जागिर खाइसकेपछि फेरि रिटायर हुने बेलामा अथवा सेवा निवृत्त भएपछि पनि विभिन्न सुविधाहरू पाउने व्यवस्था रहेको छ। निजामती सेवामा चाहिँ किन आकर्षण हुन्छ त धेरै अरू सेवाहरूमा भन्दाखेरि? सोको कारण चाहिँ के हो त? के के आकर्षण छ र निजामती सेवामा सबैजना आउन चाहन्छन् भन्ने विषयमा यो भिडियो लिएर आएको छु। मान्छेलाई जसरी भए पनि काम गरेर होस् अथवा व्यवसाय गरेर होस्, चाहिने आखिर भनेको पैसा हो, पैसा कमाउने उद्देश्य हुन्छ। त्यसो हुनाले कर्मचारी संयन्त्रमा आउन पनि सुरुमा नै तलब भत्ता कुरा आउँछ। जस्तै मौद्रिक सुविधाहरू सेवा अवधिभर के के पाउँछ त? तलब सुविधा पाउँछ। हाललाई नेपाल सरकारको नियमअनुसार सबैभन्दा कम तलब पाउने भनेको कार्यालय सहयोगी स्तर प्रथम अथवा यो वन रक्षक अथवा राष्ट्रिय निकुञ्जको हो भने गेम स्काउट, उनीहरूको तलब सुविधा भनेको 24,700 रुपियाँ करिब करिब रहेको छ। र सबभन्दा धेरै पाउने मुख्य सचिवको 77,000 भन्दा बढी मासिक तलब मात्र रहेको छ। तलबमा अन्य भत्ताहरू पनि मासिक थपिएर आउँछ सबैको, तथापि तलब सुविधा भनेको 24,000 देखि 77,000 रेन्जमा रहेको छ नेपालको। यदि खरिदारको हो भने 32,000, सुब्बाको हो भने 34,000, अधिकृतको भए 43,000 देखि 48,000सम्म लगायतका हुन्छ। विभिन्न तलब सुविधाहरू मासिक रूपमा पाइन्छ। त्यस्तै वार्षिक तलब वृद्धि र तलब मान वृद्धि। वार्षिक तलब वृद्धि भन्न खोजेको चाहिँ ग्रेड वृद्धि हो यो। यदि तपाईँको तलब 30,000 रुपियाँ छ भने 30,000लाई 30ले भाग गर्ने, किन महिनाको 30 दिन हुन्छ। त्यति गरेपछि भाग गर्दा एक दिनको तलब बराबर आउँछ। त्यो एक दिनको तलब बराबर चाहिँ एक तलब वृद्धि भनिन्छ। उदाहरणको लागि तपाईँले मासिक तलब 30,000 खाइराख्नु भएको छ, एक वर्षसम्म, सुरुको वर्ष 30,000 हुन्छ तपाईँको तलब यदि 30 हो भने। अर्को दोस्रो वर्ष लागेपछि एक ग्रेड वृद्धि हुन्छ, 31,000 हुन्छ। अर्को वर्ष लागेपछि 32,000 हुन्छ। त्यसरी वर्षपछि एक दिनको तलब बराबरको रकम वृद्धि हुन्छ, जसलाई तलब वृद्धि अथवा ग्रेड वृद्धि भन्छौँ। अनि तलब मानमा नै वृद्धि भनेको चाहिँ नेपाल सरकारले नै बजेट भाषण मार्फत बढाउँछ नि त। नेपालको नियमअनुसार 3-3 वर्षमा तलब वृद्धि हुने व्यवस्था रहेको छ। कहिले 25% बढ्छ, कहिले 20%, कहिले 15, कहिले 5,000 रुपियाँ, कहिले 2,000 रुपियाँ, यसरी बढ्छ। कहिले प्रतिशतमा बढ्छ भने कहिले रुपियाँमा बढ्छ। यो तलब मानमा नै वृद्धि हो भने वार्षिक तलब वृद्धि भनेको चाहिँ वर्षै पछि जति पुरानो हुँदै गयो यो कर्मचारी उति तलब वृद्धि हुँदै जान्छ। बाहिरबाट हामी थाहा नहुनेले के सोध्छौँ भने खरिदारको तलब भनेको 32,000को 32,000 रहन्छ होला भन्ने सोध्छौँ, तर 32,000बाट पनि उसले प्रत्येक वर्ष 1,097 रुपियाँ वृद्धि भएको भएकै गरेर के हुन सक्छ त? 10 वर्ष खरिदारमै बस्यो भने त 10,000, 32 र 10ले 42,000 पुगिरहेको हुन्छ उसको तलब। त्यसलाई भनिन्छ तलब, वार्षिक तलब वृद्धि अथवा ग्रेड वृद्धि। अर्को छ महँगी भत्ता। हालको नियमअनुसार महँगी भत्ता प्रत्येक महिना तलबसँगै रु 2,000 प्रत्येक कर्मचारीको, त्यो ठुलो कर्मचारी सानो कर्मचारी हुँदैन, प्रत्येकलाई महँगी भत्ता भनेर 2,000 रुपियाँ मासिक दिने गरिएको छ। स्थानीय भत्ता। स्थानीय भत्ता भनेको जति दुर्गममा बस्यो उति धेरै पाइन्छ। उदाहरणको लागि सोलुखुम्बु, शङ्खासभा, भोजपुर होइन, यता के ताप्लेजुङ, माथितिर रसुवातिर, नुवाकोटतिर भयो होला होइन, सिन्धुपाल्चोकको माथिल्लो भागतिर, धादिङको माथिल्लो भागतिर, यस्तो ठाउँमा, यो मैले पूर्वको उदाहरण दिएँ। पश्चिम हुम्लातिर, सिमीकोटतिर अथवा हुम्लाको चाहिँ माथिल्लो भेगतिर, जुम्ला, डोल्पातिर धेरै भत्ता स्थानीय भत्ता पाउने ठाउँ हो। स्थानीय भत्ता अधिकृत स्तरको कर्मचारीले 20-22 हजारसम्म पनि मासिक पाएको देखिन्छ। स्थानीय भत्ता कुन कुन कहाँ कहाँ के के दर यदि थाहा पाउन चाहनुहुन्छ भने यो च्यानलमा बनाएको भिडियो छ, त्यही स्थानीय भत्ताको दर पनि रहेको छ। दुर्गम अनुसार जति दुर्गममा बस्यो उति धेरै, काठमाडौँमा बस्छु भने फेरि स्थानीय भत्ता हुँदैन। अर्को छ चाडबाड खर्च। चाडबाड खर्च आफ्नो तलबको एक महिनाको तलब बराबरको रकम वर्षमा एकपटक पाइन्छ। साधारणतया दसैँ तिहारमा लिने चलन छ। चाडबाड खर्च भनेर एक महिनाको तलब, 12 महिनाको तलब नै पाइयो भने एक महिना प्लस पनि चाडबाड खर्च भनेर पाउने चलन छ। अर्को छ पोसाक भत्ता। पोसाक भत्ता तराईतिर 10,000 देखि हिमालतिर 20,000 सम्म पाउने गर्दछ कर्मचारीले। वर्षको एकपटक पाइन्छ पोसाक भत्ता। प्रायः जसो चैत्र महिनामा पोसाक भत्ता दिने चलन रहेको छ। अर्को छ भ्रमण खर्च। भ्रमण खर्च भनेको यदि अफिसकै काम लिएर कतै तपाईँ जानु पर्यो भने भ्रमण खर्च दिएर पठाउँछन्। आफ्नो गोजी खर्च गर्नु पर्दैन, आफ्नो तलबबाट खर्च हुँदैन अफिसको काममा जाँदा। यति भइसकेपछि गैर मौद्रिक अथवा सिधै भन्दाखेरि रकम नहुने खालको र रकम हुने पनि यहाँनिर हुन्छ, म त सम्झाउँछु त्यो। अब बिदाहरू पाइन्छ। बिदाहरू दुई खालको हुन्छ। तलब पाउने खालको बिदा पनि हुन्छ भने तलब कट्ने खालको बिदा हुन्छ, बेतलब पनि बिदा हुन्छ। घर बिदा हुन्छ, भइपरि आउने तथा पर्व बिदा हुन्छ, 12 दिन वर्षको पाइन्छ। घर बिदा पाइन्छ 30 दिन वर्षको, बिरामी बिदा 12 दिन वर्षको, त्यस्तै प्रसुति स्याहार बिदा 15 दिन पाइने भयो, क्रिया बिदा 15 दिन पाइने भयो, प्रसुति बिदा महिलाले एकपटकमा 98 दिनसम्म तलबी नै पाउने भए। यस्तो खालको थुप्रै बिदाहरू छन्। देखि लिएर अध्ययन बिदा, असाधारण बिदासम्म पाइन्छ। अध्ययन बिदा पनि दुई खालको हुन्छ, सरकारकै स्कलरसिपमा पनि पाइन्छ भने आफूले आफ्नै प्रयासमा पनि बेतलबी अध्ययन बिदा लिन पाइन्छ। त्यसपछि अर्को छ सरुवा। एकै ठाउँमा बसेर मात्रै काम गरिराख्नु पर्दैन, 2 वर्ष पुगेपछि 1.5 वर्ष पुगेपछि सरुवा हुन पाइने नियम छ। सुगमदेखि दुर्गम, दुर्गमदेखि सुगम, आफूलाई पायक परेको ठाउँमा जान सकियो। अर्को छ बढुवा। कर्मचारी एकै पदमा मात्रै सधैँ रहिराख्दैन, बढुवा हुँदै जान्छ, पद वृद्धि हुँदै जान्छ, खरिदारमा भएको सुब्बा हुँदै जान्छ, वनरक्षक भएको प्रथमबाट दोस्रो, तेस्रो, चौथो, पाँचौँ हुँदै जान्छ अथवा खरिदार सुब्बा पनि हुँदै जान्छ। यस्तो बढुवाको सिस्टम रहेको छ। कार्य सम्पादन, मूल्याङ्कन र ज्येष्ठताको आधारमा बढुवा हेरिने पनि गरिने पनि चलन रहेको छ। त्यस्तै आन्तरिक प्रतिस्पर्धाबाट बढुवा, यो चाहिँ परीक्षा नै दिएर त्यही भित्रको कर्मचारीहरूले नै परीक्षा दिएर हुने बढुवा हो। जस्तै वनरक्षक अथवा गेम स्काउटहरूबाट खरिदारमा आउन पाउने, आन्तरिक, अरूले दिन नपाउने, त्यस्तै अधिकृतबाट उपसचिव हुन पाउने लगायतका विभिन्न बढुवा प्रतिस्पर्धात्मक बढुवाहरू हुन्छन्। स्वास्थ्य उपचार तथा उपचार खर्चको व्यवस्था। स्वास्थ्य उपचार भन्नाले निजामती कर्मचारीहरूको लागि निजामती अस्पताल रहेको छ, त्यहाँ 50% सम्म कर्मचारीलाई छुट दिइन्छ उपचारमा। त्यस्तै उपचार खर्च भनेको विभिन्न प्रकारका निर्धारित रोगहरू, ठुला रोगहरू लाग्यो भने कर्मचारीले नगद हैन 4-5 लाख 5 लाखसम्म पनि उपचार खर्च पाउने व्यवस्था रहेको छ। अर्को छ सेवा सुरक्षा। सेवा सुरक्षा भनेको एकपटक जागिर खाइसकेपछि पुनः पुनः परीक्षा दिइराख्नु परेन, एकपटक जागिर खाएपछि स्थायी हो। जस्तै 5-5 वर्षमा चुनाव भए जस्तै 5-5 वर्षमा परीक्षा दिइराख्नु पर्दैन, सेवा सुरक्षा हुन्छ। सेवा अवधि 30 वर्षसम्म वा उमेर 58 वर्ष नपुगिन्जेलसम्म जागिर खाइराख्न सकिन्छ। अर्को छ श्रीमान श्रीमतीलाई सँगै बस्ने सुविधा। श्रीमान श्रीमती दुवैजना कर्मचारी छन् भने नजिक नजिक सकेसम्म नजिकको अफिसमा, सँगैको अफिसमा सरुवा गर्ने व्यवस्था रहेको छ। त्यस्तै अर्को छ ट्रेड युनियनमा आबद्ध हुन सक्ने भनेको सङ्घ सङ्गठनमा के कर्मचारीको सङ्गठन हुन्छ, सङ्घ हुन्छ, यस्तोमा लागेर सामूहिक सौदाबाजीको लागि आफ्नो अधिकार प्राप्तिको लागि एकताबद्ध हुन सकिन्छ। विभिन्न सेवाकालीन तालिमको व्यवस्था, कर्मचारीलाई विभिन्न समयमा विभिन्न आवश्यक तालिमहरू दिइन्छ। पुरस्कार प्रोत्साहनको व्यवस्था, पुरस्कारहरू पनि दिने, राम्रो काम गरे बापत पुरस्कार दिने व्यवस्था रहेको छ। रासन सुविधा। रासन सुविधा भनेको चाहिँ फेरि निजामतीमा वन सम्बन्धीको कर्मचारीले मात्रै पाउँछन्, अरू अन्यले पाउँदैन। सेना पुलिसले पाउने भयो भने यता निजामतीतर्फ भने वनका कर्मचारीले रासन सुविधा पाउँछन्। रासन सुविधा लिइसकेपछि फेरि स्थानीय भत्ता अलिकति कम हुन्छ। रासन सुविधा भनेको दुर्गम अनुसार अथवा अहिले त अब सोलुखुम्बु जस्तो ठाउँमा, सङ्खुवासभा जस्तो ठाउँमा हैन, माथि रारातालतिरको ठाउँ, राष्ट्रिय निकुञ्ज जस्तो ठाउँमा त रासन सुविधा नै 10,000 भन्दा बढी हुने अवस्था रहेको छ। रासन दुई खालले दिइन्छ, कि त वास्तविक रासनै नुन तेल घिउ चामल त्यसरी नै तरकारी त्यसरी नै दिइन्छ भने अर्को चाहिँ नगदमा पनि दिने र आफैले किनेर खाने पनि व्यवस्था छ। त्यसो हुनाले यो राष्ट्रिय निकुञ्ज अथवा वन सम्बन्धीको कर्मचारीले आफ्नो गोजीबाट किनेर खाइराख्नु पर्दैन। अर्को आवास सुविधा, कार्यालय अनुसार बस्ने ठाउँ, अफिसमै बस्ने ठाउँ, क्वार्टरको व्यवस्था हुन्छ। सबैलाई त अनिवार्य हुन्छ भन्ने हुँदैन, तैपनि आवास सुविधाहरू रहेको छ नेपालमै पनि। अझ सेवानिवृत्त भएपछि पाउने जागिर खाँदासम्म त ती सुविधाहरू पाए, जागिरै सकिएपछि पनि पाइयो। जस्तै पेन्सनको व्यवस्था भन्छ, अहिले योगदानमा आधारित पेन्सनको व्यवस्था छ। पहिला सिधै पेन्सन दिन्थ्यो। आफूले केही जागिर खाँदै गर्दाखेरि 6% आफ्नो तलबबाट काट्नुपर्छ। सरकारले 6% थपेर एउटा पेन्सन कोषको व्यवस्था गरेको छ। त्यो पेन्सन कोषबाट जिन्दगीभर, जीवनभर पेन्सन पाइन्छ, आनन्दले बाँच्न सकिन्छ। म जागिर छोडेपछि कसरी बाँच्ने भन्ने चिन्ता लिनु पर्दैन। पेन्सनमा वृद्धि भनेको यता तलब, अरू कर्मचारीको तलब बढ्दा आफू पेन्सन खाइराखेको पनि वृद्धि हुन्छ, 2/3। उपदानको सुविधा भनेको 20 वर्ष पुग्नुभन्दा अगाडि जागिर छोड्नु पर्यो भने, छोड्यो भने उपदान दिने व्यवस्था रहेको छ, उपदान लिन सकिने। 20 वर्ष पुगेपछि पेन्सन, 20 वर्ष नपुगी उपदान। त्यस्तै सञ्चय कोषको सुविधा, सञ्चय कोष पनि राम्रो सुविधा हो। सेवा अवधिभरि सञ्चय कोष जम्मा गर्न सकिन्छ। आफ्नो तलबबाट 10% मासिक रूपमा र त्यति नै रकम सरकारले थपेर 20% रकम जम्मा गर्ने व्यवस्था रहेको छ। उदाहरणको लागि तपाईँको तलब 30,000 पाउनुहुन्छ भने 30,000को 3,000 आफ्नो कटिन्छ, बाँकी 3,000 नेपाल सरकारले थपेर मासिक 6,000 रुपियाँ तपाईँ खातामा जम्मा हुन्छ। यो रिटायर हुँदाखेरि, सेवानिवृत्त हुँदाखेरि एकमुष्ट लिन पाउनुहुन्छ। अर्को छ बिमा सुविधा, 2 लाख रुपियाँको बिमा गरिदिने। यो अरू बिमा जस्तै कि जीवन बिमा जस्तो बिमा सुविधा हुन्छ। जागिर छोड्दाखेरि त्यो भुक्तानी लिन पाइन्छ। आफ्नो तलबबाट 400 र नेपाल सरकारको 400 गरेर 800 रुपियाँ मासिक जम्मा गर्नुपर्छ बिमाको लागि। पारिवारिक निवृत्तवरणको सुविधा, कोही व्यक्ति निवृत्तवरण पाउने अवस्था पुगेको हुँदाहुँदै जागिर खाइरहेछ, जागिर खाँदा खाँदै मृत्यु भयो भने परिवारलाई पेन्सन दिने व्यवस्था छ। शैक्षिक वृत्ति, सन्तति वृत्ति, अशक्त वृत्तिको व्यवस्था। त्यस्तै कुनै कर्मचारी आफ्नो बच्चा सानो हुँदा नै बित्यो भने, काम जागिरमै हुँदा बित्यो भने शैक्षिक वृत्ति, सन्तति वृत्ति भनेर बच्चालाई दिन्छ। त्यस्तै अशक्त भइयो भने कामको सिलसिलामा, सरकारी कामको सिलसिलामा लडियो, एक्सिडेन्ट पर्यो, आक्रमणमा पर्यो र काम गर्दा गर्दै जागिर खाँदा खाँदै अशक्त भइयो भने पेन्सन जस्तै मासिक रूपमा पाउने अशक्त वृत्तिको व्यवस्था रहेको छ। अब मुख्य मुख्य व्यवस्थाहरू यिनै हुन्। योभन्दा अरू पनि सुविधाहरू हुन्छन्। सेवा सुविधाहरू यहाँ मैले कतिपय भनिनँ, कतिपय भन्न छुटाएँ। यो जागिर खाएपछि थाहा पाउने कुरा। त्यही भएर निजामती कर्मचारीले धेरै सुविधा पाउँछन् वास्तवमा नेपालमा। तलब अरूको दाँजोमा कम छ भनिन्छ, भारत छिमेकी मुलुक भारतकै दाँजोमा कम होला अथवा ठुला देशहरूको दाँजोमा कम होला, तर पनि सेवा सुविधाहरू अन्य जागिर अन्य कर्मचारीभन्दा, जस्तै शिक्षकहरूभन्दा राम्रो होइन, पुलिसहरूको भन्दा राम्रो सुविधाहरू चाहिँ निजामती सेवामा पाउन सकिन्छ। यति भएपछि निजामती किन हुने, कर्मचारी किन हुने, किन जागिर खाने भन्ने चाहिँ महत्त्व बुझ्नुभयो होला। अहिलेलाई यति नै, हस्त, धन्यवाद।